Hello and namaste, ladies and gentlemen. Yes, you're watching Janta TV HD र सोको नाम हो ग्ल्याम टक विथ सेलिब्रिटी। तपाईँको साथमा छु म विवेक खतिवडा र आज पनि एकजना हामीसँग celeb. Talking about him, ladies and gentlemen, उहाँले जे छुनुहुन्छ त्यो सुन बन्छ भन्नेको उद्देश्य के भने उहाँले जुन गीत सङ्गीत गाउनुहुन्छ, जुन प्रोजेक्ट गर्नुहुन्छ, त्यो थुप्रै दर्शक श्रोताको मनमा बस्न सफल हुन्छ। दो उहाँ अर्ली एजमा हुनुहुन्छ, म्युजिकल करियर बिस्तारै सुरुवात गर्दै हुनुहुन्छ, तर he is so blessed by the audiences. Ladies and gentlemen, please welcome the hit machine and the ever handsome, very good brother of mine, Ashish Sachin. नमस्ते आशिष।
नमस्ते र ग्ल्याम टक हेरिराख्नु भएको सम्पूर्ण मेरा प्यारा दर्शक श्रोतालाई म गायक आशिष सचिन तर्फबाट हार्दिक हार्दिक नमस्कार।
आशिष, अब यो जुन अघि नै मैले भने नि, जे कुरा आशिषले गाउनुहुन्छ, जुन प्रोजेक्ट गर्नुहुन्छ, it's been like हुन्छ नि चारैतिर फैलिरहेको हुन्छ। एउटा एकदमै अहिले वर्ड एकदमै पपुलर छ, भाइरल होइन, सो भाइरल भइरहेको हुन्छ। How you feel, कस्तो लाग्छ यो अर्ली एजमा तपाईँकै कन्टेम्पोरेरीहरू, तपाईँसँगै म्युजिक सुरु गर्नुभएका अथवा तपाईँका कतिपय अग्रजहरूले पनि यो फेम र यो किसिमको रेस्पोन्ड पाउनु भएको छैन र धेरै टाइम लागेको छ उहाँलाई पाउनलाई। यो रेस्पोन्सिबिलिटीलाई कसरी लिनुहुन्छ आशिष?
सर्वप्रथम त अब म एउटा चाहिँ यो चाहिँ एउटा मेहनतको फल पनि हो होइन, र एउटा सङ्घर्षको कुरा गर्दाखेरि म जस्तै सबैजना सङ्घर्षमा सङ्घर्ष गर्दै आइराख्नु भएको छ र मैले चाहिँ यसलाई चाहिँ कस्तो भने एउटा राम्रो तरिकाले एउटा डेलिकेट भएर लाग्यो भने जे कुरालाई पनि एउटा चाहिँ एउटा एम्बिसन बनाएर लाग्यो भने चाहिँ पुरा हुन्छ जस्तो लाग्छ र यो सबै त अडियन्सको माया नै हो त्यस्तो लाग्छ मलाई चाहिँ।
यहाँले प्रोजेक्टहरू गर्दाखेरि अब टकिङ अबाउट यो हिट नम्बर्स, पिरिम नलाउने, एक कान दुई कान होइन जस्ता गीतहरूले थुप्रै दर्शक श्रोताको मन जित्यो।
हजुर,
यहाँले जब प्रोजेक्टहरू गर्दाखेरि त्यो अलिकति पछाडि जाँदाखेरि चाहिँ तपाईँलाई लागेको थियो यो गीतहरू चाहिँ यसरी यति दर्शक श्रोताले मन पराउनुहुन्छ भनेर?
अभियसली जे काम पनि हामीले सुरु गर्दाखेरि चाहिँ एउटा सबैलाई एक्सपेक्टेसन त भइ नै हाल्छ, म राम्रो गर्छु र राम्रो अडियन्समा चाहिँ म राम्रोसँग चाहिँ मेरो प्रोजेक्ट ल्याउँछु, मन पराइदिनुहुन्छ भन्ने आश त भइ नै हाल्छ। तर यतिसम्म र यति छिटो चाहिँ अडियन्सले मेरो कामलाई चाहिँ यसरी मन पराइदिनुहुन्छ भनेर चाहिँ सोचेको थिइनँ। तर पनि एउटा सपना चाहिँ जहिले पनि थियो र अझै पनि छ, किन भर्खर पनि यो चाहिँ एउटा सुरुवात जस्तो पनि मलाई लाग्छ, एउटा सिकी पनि रहेको छु म होइन। यो कुरा चाहिँ जे होस् मलाई चाहिँ एउटा चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो गर्छु भन्ने मात्र हुन्छ, तर यतिसम्म हुन्छ, यतिसम्म चाहिँ म छाउँछु, मेरो गीत यतिसम्म सुपर डुपर हिट हुन्छ भनेर चाहिँ काम चाहिँ गरेको हुन्न। मिहिनेत चाहिँ म गर्छु, राम्रो गर्छु भन्ने चाहिँ अभियसली हुन्छ।
तपाईँको बारेमा के पनि सुनिन्छ भने तपाईँका प्रशंसाको साथसाथै केही कुराहरू आलोचना पनि सुन्नुपर्छ सिङ्गरहरू भएपछि होइन।
यस यस यस
के सुनिन्छ भने आशिष सचिनसँग धेरै पैसा छ अनि त्यही भएर यसरी ब्याक टु ब्याक गीतहरू बनाउनुहुन्छ भनेर भन्नुहुन्छ। के हो आशिष, साँच्ची के हो?
यो बिल्कुल यो चाहिँ एकदमै रङ हो, किनभने जहाँ म बस्छु सायद म बसेको हेर्नु हो भने सायद सबैले त्यही थाहा पाइहाल्नुहुन्छ होइन। म त्यस्तो वा ठुलो बङ्गलामा यस्तरी म त्यसरी एकदम स्ट्यान्डर्ड तरिकाले पनि म हिँड्दिनँ होइन। र खर्चको कुरा आउँदाखेरि मेरो प्रोजेक्टहरू चाहिँ एउटा हाई क्वालिटी दिउँ होइन भन्ने हिसाबले चाहिँ हामी लागि परिरहेको हुन्छौँ र झन् त्यही माथि पनि मेरो चाहिँ मेन बेस लोक फ्युजन, एउटा टिपिकल नेपालीपन झल्किने टाइपको, मौलिकतालाई चाहिँ जोगाउने टाइपको, संस्कृति जोगाउने टाइपको हुने भएकोले गर्दा चाहिँ अलिकति अझै त्यसमा चाहिँ बेसी खर्च पनि लाग्ने स्वाभाविक नै हो, किनभने हामी धेरै कुराहरू त्यसमा चाहिँ जुटाएको हुन्छौँ होइन। लास्ट मेरो अहिले गलबन्दी पछ्यौरीमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, हामीले रोटी पिङ पनि लिएर आएको छौँ, जुन त्यो रोटी पिङ चाहिँ एउटा चाहिँ हामीले एउटा लोप हुन नहोस् र त्यसलाई चाहिँ अलिकति अझै, किनभने आजभन्दा धेरै वर्ष अगाडि मात्र त्यो रोटी पिङको चलन थियो, त्यो रोटी पिङ बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको जस्तो देखिन्थ्यो, म्युजिक भिडियो होस् या मुभीमा होस् आएको थिएन।
हजुर,
सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ ल्याउनु पर्ने भएकोले गर्दा अलिकति खर्च चाहिँ अभियसली लागि नै रहेको छ।
हुन्छ,
तर त्यस्तो पैसा धेरै भएर चाहिँ खर्च गरेर चाहिँ म्युजिक भिडियो चाहिँ बनाएको हुन्न, किनभने पैसा खर्च गरेर मात्र म्युजिक भिडियो राम्रो हुने र खर्च नगर्दा चाहिँ म्युजिक भिडियो राम्रो नहुने भन्ने चाहिँ हुन्न।
एक्ज्याक्टली।
त्यो चाहिँ एउटा चाहिँ आफ्नो एउटा चाहिँ कामप्रतिको लगाव र दर्शक श्रोतालाई चाहिँ एकदम केही नयाँ चिज दिउँ, केही राम्रो चिज दिउँ भन्दाखेरि चाहिँ अलिकति हामीले एउटा क्वालिटी दिउँ भन्ने हिसाबले मात्र त्यति अलिकति।
तपाईँ अलिकति मोडेस्ट पनि हुनुहुन्छ। तपाईँ चाहिँ अब अहिले पनि आफूलाई म्युजिकको स्टुडेन्ट नै मान्नुहुन्छ, विद्यार्थी नै मान्नुहुन्छ?
हजुर, अफकोर्स म अझै पनि म्युजिकको स्टुडेन्ट छु, सिकी पनि रहेको छु, अझै पनि सिकिरहेको छु होइन। क्लासेसहरू लिइरहेको छु, मैले डान्सको पनि क्लास लिइरहेको छु। यो सिक्ने चिज कहिले पनि सकिँदैन होइन, हामी सास भएसम्म पनि सिकिने राख्ने चिज हो। सो अहिले पनि म आफ्नो स्टुडेन्ट नै मान्छु आफूलाई।
Let's talk about गलबन्दी पछ्यौरी। यो गीत चाहिँ कसरी आयो? अब एउटा त्योभन्दा पहिलाको गीतहरूले एउटा मार्क क्रिएट गरिसकेको थियो।
हजुर,
यो प्रोजेक्ट गर्नुभन्दा अगाडि केही डर थियो तपाईँलाई? अब मैले प्रोजेक्ट गर्दाखेरि चाहिँ दर्शक श्रोताले कसरी लिनुहुन्छ, के होला भन्ने के लागेको थियो? यो गीत चाहिँ कसरी उत्पन्न भयो?
एकदमै डर थियो, एकदमै डर थियो र स्टिल अहिले पनि म डराइ नै रहेको छु स्टिल होइन। अब 2 हप्ता भयो गीत निक्लेको, अहिले मार्केटमा अनियर भएको। किनभने जुन एक किसिमको प्रेम नलाउने मेरो गीत दारी फुले बैसैमा, त्यो गीत जुन अत्याधिक रूपमा चाहिँ दर्शक श्रोताले चाहिँ एकदमै धेरै रुचाइदिनु भयो होइन, धेरैभन्दा धेरै रुचाइदिनु भएकोले गर्दा त्यसको प्रिक्वेल निकाल्दै थियौँ हामीले।
ए ओके,
यो चाहिँ यो गलबन्दी पछ्यौरी चाहिँ त्यसको प्रिक्वेल हो होइन। सो हामीले जब प्रेम नलाउने एउटा, अब प्रेम नलाउने चाहिँ यो हाम्रो टिमको मात्र गीत भएन क्या, अब यो हाम्रो गीत भएन, यो चाहिँ दर्शक श्रोताको गीत भइसक्यो, उहाँहरूको नासो भइसक्यो क्या। सो त्यो गीतलाई टच गरेर हामीले कुनै प्रोजेक्ट लिँदैछौँ भने अभियसली त्यहाँ त धेरै नै एउटा एक किसिमको चाहिँ जिम्मेवारी थपिने, अनि त्यसपछि एकदमै अब के गर्ने कसो गर्ने सबै छटपट्टि त भइ नै रहेको छ।
ट्रु।
यसै गरी छटपट्टि छटपट्टि एकदमै भएरै यो गलबन्दी पछ्यौरी बनाएको चाहिँ हो। यो गीत हजुरको अडियो मात्र रेडी भएको 1 वर्ष भयो। हामी चाहिँ भिडियोलाई मात्र पनि हामी 6 मन्थबाट लागिरहेको होइन।
ए ओके।
6 महिनाबाट चाहिँ हामीले यसको स्क्रिप्टहरू रेडी गर्ने, कहाँ खिच्ने, कसरी खिच्ने होइन। अब जस्तो गलबन्दी के अरे प्रेम नलाउनेमा चाहिँ लास्टमा अब केटा चाहिँ अब म विदेश जाँदिनँ, अब म तिमीसँगै बस्छु भनेर जुन हिसाबको एउटा चाहिँ स्टोरी देखाउन खोजिएको छ, त्यो स्टोरीलाई चाहिँ अब हामीले क्याच गरेर अब अर्को स्टोरी एउटा बनाउनु पर्ने हुन्छ। सो सबै चिजहरू गर्दाखेरि चाहिँ गलबन्दी पछ्यौरीमा चाहिँ एकदमै सबैजना टिमको सबै आर्टिस्ट लेभलदेखि लिएर हजुरको म्युजिक पार्टदेखि लिएर भिडियो पार्ट सबैजनाले चाहिँ एकदमै धेरै मेहनत गरेको चाहिँ हो। कारण यो नै मात्र हो, त्यो चाहिँ प्रेम नलाउने जुन हिसाबमा हामीहरू दर्शक श्रोतामा चाहिँ हामीले एकदम रुचाइयो, दर्शक श्रोताले एकदमै माया गरिदिनु भयो, त्यसको प्रिक्वल बनाउँदै थियौँ। सो that चाहिँ यसरी हामीले बनाएको गलबन्दी पछ्यौरी बनाउँदाखेरि पनि धेरै त्यसको एउटा धेरै घटनाहरू पनि घटेको छ, तर एकदम रमाइलो भएको।
त्यो यो स्टोरीमा तपाईँ पनि सुरुदेखि नै संलग्न हुनुहुन्थ्यो, डाइरेक्सन टिमसँग तपाईँको पनि प्रत्यक्ष संलग्नता थियो यसमा?
एकदम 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 हामीहरू सानोभन्दा सानो चिज पनि चाहिँ सबैजना टिम भेटेर होइन के गर्ने कसो गर्ने होइन भन्ने चिजहरू एउटा डिस्कसनमै गएको प्रोजेक्ट चाहिँ हो यो।
ओके, वा, भनेपछि त्यो भएर अब त्यो जुन मेहनत तपाईँले गर्नुभएको थियो त्यो मेहनतको फल अब अहिले पाइरहनु भएको छ र त्यसलाई राम्रोसँग रुचाइँदैछ दर्शक श्रोताले। र मैले यहाँलाई पनि अफेयर भनेको थिएँ, अब मलाई पनि कहिले म गुनगुनाउँछु त्यो गीत, त्यो मेलोडी त्यति क्याची छ, त्यति रमाइलो छ।
Thank you.
अब यो गीत सङ्गीतको कामहरू यो आइसकेपछि एउटा अर्को कुरा पनि के देखिन्छ भने जुन दर्शक श्रोताले यहाँलाई जसरी माया गरिरहनु भएको छ त्यो अनुसारको आशिष सचिनको फेम अथवा जुन अनुसारको ब्याक टु ब्याक काम पाउनु पर्ने हो त्यो नपाइरहेको अवस्था देखिन्छ यता कता भने सुनिन्छ नेपाली म्युजिक फ्रेटर्निटीमा।
हजुर हजुर ओके हजुर हजुर।
यसलाई के भन्नुहुन्छ? यो चाहिँ कारण चाहिँ के होला आशिष?
होइन अब काम होइन, यो कुरा चाहिँ कस्तो हो भने काम पाउनु नपाउनु जस्तो चाहिँ मलाई चाहिँ अनेस्टली चाहिँ त्यस्तो फिल भएको छैन।
के हो कि होइन यो चाहिँ?
किनभने इन्डस्ट्रीमा होस् या बाहिर होस् सबैजनाले एकदमै माया गरिदिनुहुन्छ, बोलाइराख्नु भएको पनि हुन्छ, मलाई टेक्स्ट मेसेजहरूमा पनि सँगै मिलेर काम गरौँ भनिराख्नु भइरहेको हुन्छ। अलिकति आशिष सचिनको चाहिँ प्रोजेक्ट अलिकति ढिलो आएकोले गर्दा, अलिकति चाहिँ एकदमै सर्टेन डिस्टेन्समा मात्र आउने भएकोले गर्दा चाहिँ यो कुरा आएको होला।
त्यो लागेको होला। यस।
त्यो चाहिँ कारण चाहिँ म आफै पनि हो होइन। मेरो चाहिँ मैले चाहिँ किनभने त्यस्तो फेरि मैले निकालेपछि म हिटै निकाल्छु भनेर लागि परेको पनि होइन। मेरो चाहिँ एउटा मात्रै मेरो एउटा चाहिँ धारणा हो कि एकचोटि बरु लिमिटमा निकाल्ने, तर राम्रो तरिकाले यसलाई राम्रोसँग वर्कआउट गरेर होमवर्क गरेर त्यसलाई चाहिँ होइन चाहिँ दर्शक श्रोतामा चाहिँ राम्रोसँग ल्याउने भन्ने हिसाबले चाहिँ म अलिकति चाहिँ ग्यापमा बस्ने गर्छु। मैले हतपति प्रोजेक्टहरू चाहिँ आएको प्रोजेक्टहरू पनि एकदमै कम मात्रामा मात्र लिने भएकोले गर्दा पनि यसरी अलिकति मार्केटमा चाहिँ अलिकति ग्याप देखिएर पनि यो कुराहरू आएको हुनसक्छ। तर यो चाहिँ कामै उहाँले चाहिँ नभन्नुभएको अथवा मलाई चाहिँ रिक्वेस्ट नगर्नुभएको अथवा उहाँले चाहिँ मैले चाहिँ काम नपाएको भन्ने छैन। यसको चाहिँ म आफै पनि अलिकति कम काम लिने भएकोले गर्दाखेरि नै यस्तो भएको हो यो चाहिँ।
यो यहाँको जुन डुओ छ, मेलिना राईसँगको डुओ धेरै रिपिट भइरहेछ, यो चाहिँ रिजन चाहिँ के होला?
हजुर हजुर।
यो कति कस्तो यो ऱ्यापोर्ट चाहिँ के हो यहाँ र मेलिनाको?
यो चाहिँ एक त मेलिनाजी आफैमा पनि एउटा एकदमै चर्चित गायिका हुनुहुन्छ होइन। म आफै पनि उहाँलाई एकदम धेरै रेस्पेक्ट गर्छु।
होइन। अनि अब हामी रिपिटेड हुनुको कारण चाहिँ हामीले प्रेम नलाउनेमा चाहिँ अब प्रेम नलाउनेमा चाहिँ हामीहरू संजोगवश भनौँ न डिरेक्टर हाम्रो सुब्रत आचार्य अनि म्युजिक डिरेक्टर दीपक शर्मा सर हुनुहुन्छ, उहाँहरूले चाहिँ ल अब आशिष सचिनजी र मेलिनाजीलाई चाहिँ यो गीत गरौँ होइन, यो सुट हुन्छ उहाँलाई भनेर उहाँले चाहिँ एउटा मिलाइदिनु भएको एउटा म्युजिकल जोडी भनौँ न, उहाँले त्यो टाइममा चाहिँ मैले मेलिनाजीलाई चाहिँ चिन्ने मौका पाएको हुँ। र त्यसपछि चाहिँ एकान दुकान मैदान हामीहरू गर्दाखेरि अब हामी त्यसमा एकदमै हामी राम्रो चिनजान पनि भइसकेको थियौँ र राम्रो पनि भयो, एकदम सफल पनि भयो त्यो गीत। ल कन्टिन्यू दिउँ भनेर चाहिँ हामी एकान दुकान मैदान पनि कन्टिन्यू दियौँ। त्यसपछि गलबन्दी पछ्यौरी त अब मेलिनाजीको हकले पनि माग्छ यो चिज त होइन, मैले भन्दा पनि उहाँको हकको कुरा हो, किनभने प्रेम नलाउनेको प्रिक्वल भएपछि त अभियसली एउटै टिम भएपछि त अटोमेटिकली हामी एउटा टिम नै बस्नुपर्छ होइन।
एक्ज्याक्टली।
सो that गलबन्दी पछ्यौरीमा पनि हामीहरू लक्कीले हामीहरू एकदम सँगै भयौँ। सो यसरी नै हामीहरू अहिले सँगै सहकार्य गरिरहेको छौँ।
रियाक्सन के पाइरहनु भएको छ तपाईँलाई पर्सनली पनि? अब अहिले त हामी सोसल नेटवर्किङ साइटमा सबैसँग नजिक छौँ र अहिले पहिला जस्तो कसट सुनेर चिठी पठाउने दिन पनि छैन। अब अहिले प्रम्प्ट रियाक्सन हुन्छ, युट्युबमा आइसकेपछि कमेन्ट्स त्यहाँनिर हुन्छ, राम्रो नराम्रो त्यहीँ गर्नुहुन्छ अडियन्सले होइन।
हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर।
के छ रियाक्सन्स, के भन्नुहुन्छ दर्शक श्रोताहरूले यहाँलाई?
दर्शक श्रोताहरूको रियाक्सन त अहिले झन् झन् बढिरहेको छ होइन। म फर्स्ट प्रेम नलाउनेको गीतमा आउँदाखेरि त्यो टाइममा म भर्खर भर्खर अलिकति नयाँ पनि थिएँ होला सायद। सो that गीत एकदम राम्रो चर्चामा पुगिसक्दा पनि मलाई त्यति धेरै चाहिँ भनौँ न दर्शक श्रोता थोरै मात्रामा मात्र मैले चाहिँ एउटा कमेन्ट्सहरू भेटिरहेको थिएँ अनेस्टली कुरा गर्दाखेरि। अनि एकान्त दुकान मैदान जब त्यो गीतहरू पनि अलिकति अलि राम्रो सबैले मन पराइदिनु भइसकेपछि चाहिँ अलिकति बढ्यो होइन। र अहिले गलबन्दी पछ्यौरीसम्म आउँदाखेरि चाहिँ यति धेरै राम्रो रियाक्सन पाएको छु, यति धेरै राम्रो कमेन्ट्सहरू पाएको छु होइन। अब एउटा चाहिँ अब आशिष सचिनको प्रोजेक्ट चाहिँ राम्रो हुन्छ है, आशिष सचिन तपाईँले अझै यस्तै गरेर लानुहोस् है, यसरी नै यसलाई बचाइराख्नुहोस् है, किनभने जो पनि मान्छे शिखरमा पुग्न सजिलो हुन्छ तर त्यसलाई बचाइराख्न गाह्रो हुन्छ होइन।
एक्ज्याक्टली।
जो पनि फेरि शिखरमा कोही पनि मान्छे बसी पनि राख्न सक्दैन होइन, तर त्यसलाई मेन्टेन गर्न ठुलो कुरा हो। सो मलाई चाहिँ उहाँहरूले पनि दिने कमेन्ट्सहरू, उहाँले सजेसनहरू यही नै छ, तपाईँ यसलाई मेन्टेन चाहिँ राख्नुहोस् है। एउटा दुइटा कहिलेकाहीँ गीतहरू गर्दा गर्दै सबै गीत हिट हुन्छ भन्ने पनि छैन होइन, सधैँभरि मेरो गीत हिट हुन्छ भन्ने छैन, तर पनि त्यसलाई अलिकति पनि तपाईँ चाहिँ नहडबडाइकन तपाईँ चाहिँ अलिकति आफूलाई चाहिँ मेन्टेन गरेर राख्नुहोस् भन्ने कुराहरू, एउटा सजेसन, कमेन्ट्सहरू, रियाक्सनहरू एकदम यसरी नै आइरहेको छ। एकदम सपोर्ट पाएको छु मैले मेरो दर्शक श्रोताबाट।
राइट, ओके। सो यो मलाई पनि मनपर्छ, यहाँलाई भनिहालेँ लाइभ अहिले त मलाई कमेन्ट दिइरहेको छु, it is such amazing song.
हजुर, thank you.
र अब गलबन्दी पछाडि कुरा भयो, अब अलिकति अरू कुराहरू मैले आशिषसँग कुराकानी गर्दाखेरि is very good brother of mine as a already told ladies and gentlemen. अनि आशिषले मलाई के भन्नुभयो भने, if you are taking my interview then fine, I'm coming to your TV and your set, I'm going to give an interview भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ अब अहिले यो टाइममा चाहिँ इन्टरभ्यू दिन अलिकति मलाई I'm quite reluctant भन्नुभयो, अलिकति अप्ठ्यारो मानिरहनु भएको छ। के होला रिजन आशिष, इन्टरभ्यू दिनलाई अप्ठ्यारो मान्ने कारण चाहिँ के होला?
होइन होइन, त्यस्तो अप्ठ्यारो मान्ने भन्दा पनि अब त्यसमा अप्ठ्यारो त खास मान्ने कुरा होइन, किनभने एउटा आर्टिस्ट भएपछि उसलाई सबैभन्दा उसको सपना भनेको नै इन्टरभ्यूहरू दिन र स्टेज पर्फर्मेन्सहरू दिन होइन भन्ने उसको, किनभने हामीले जुन पनि प्रोजेक्टहरू गर्छौँ त्यो सीमित हामीले चाहिँ टिभी च्यानल्स युट्युबहरूमा मात्रको लागि मात्र होइन कि हामी पनि आफै पनि लाइभ चाहिँ दर्शक श्रोतामा जान पाऊँ। त्यसको एउटा मेन चाहिँ बाटो भनेको नै मिडिया भयो, स्टेज पर्फर्मेन्सहरू भयो, जो हामी एकदमै डाइरेक्टली दर्शक श्रोतामा हामीहरू जान सक्छौँ होइन। सो that अप्ठ्यारो त होइन, तर पनि अब कहिलेकाहीँ अब धेरै कुराहरू पनि सुनिन्छ होइन।
अहिले इन्टरभ्युवरहरूले चाहिँ अलिकति फसाउने काम गरेकोले हो।
त्यस्तो त म भन्दिनँ होइन, त्यस्तो त म भन्दिनँ होइन, किनभने क्वेसन सोध्न र एन्सर दिन आफ्नो एउटा राइटको कुरा पनि हो होइन। यो आफ्नो एउटा चाहिँ कस्तो भने अधिकारको कुरा पनि हो। जे पनि हामी एउटा आर्टिस्ट भइसकेपछि हामीले सबै कुरा फेस त गर्नु नै पर्छ होइन। त्यो कुरामा डराउने अनि त्यसपछि ब्याक स्टेजमा चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ नगर्नु है भन्ने कुरा त हुँदैन नै। तर पनि अब कहिलेकाहीँ चाहिँ अब धेरै कुराहरू बाहिर सुनिएकोले गर्दाखेरि अनि धेरै कुरा देखेकोले गर्दाखेरि अलिकति भए पनि कहिलेकाहीँ कसो एउटा अलिकति फिल जस्तो डर जस्तो फिल चाहिँ हुन्छ, तर त्यस्तो त केही छैन।
अलराइट, हामी यो पेन्डेमिकले गर्दाखेरि धेरै घरमा बस्यौँ।
हजुर,
यहाँको चाहिँ कस्तो थियो स्टे, त्यो लकडाउनको बेलाको स्टे के के गर्नुभयो?
पेन्डामिकको बेलामा त एकदमै चैत 11 गतेबाट जुन लकडाउनको घोषणा भयो होइन, गलबन्ती पछ्यौरीको हामी एकदम तयारीमा थियौँ त्यो टाइममा।
ए ओके ओके,
चैतको 26 गते हामी गलबन्ती पछ्यौरी रिलिज गर्ने क्रममा थियौँ। वैशाख 1 गतेको टार्गेटलाई न्यु इयर आउँदैछ होइन, सो न्यु इयरमा चाहिँ हामीहरू यो गीत चाहिँ रिलिज गर्ने भनेर बसेको थियौँ। ठ्याक्क चैत 11 गते लकडाउन भयो, हामीहरू सबैजना एकदम सटडाउन भयो होइन। अनि अब पहिलो जुन एक महिना चाहिँ एकदम डर पनि भयो होइन। अब त्यतिखेर भर्खर भर्खर काठमाडौँमा चाहिँ नेपालभरि नै अलिकति 100 पनि पुगेको थिएन भनौँ न, आजको अब
थोरै थियो जे होस्।
10-15को हाराहारीमा, त्यही पनि हामीहरू एकदम डराएको थियौँ। अनि पहिलो एक महिना जति चाहिँ 2 महिना जस्तो चाहिँ घरमै बसियो होइन। अलिकति 1-2 महिना एक किसिमको एउटा महामारीको रूपमा फैलिई पनि रहेको थियो एउटा कोभिड-19 होइन, कोरोना। र कति पछि घर बस्नु पाएको पनि मौका जस्तो पनि लागिरहेको पनि थियो। ठिकै छ, बाहिर जाँदाखेरि अलिकति असुरक्षित भइन्छ, घरमा बस्यो भने सुरक्षित पनि भइन्छ र फ्यामिलीसँग टाइम स्पेन्ड पनि हुन्छ भनेर 1-2 महिना चाहिँ घरमा टाइम स्पेन्ड पनि गऱ्यो। त्यसपछि 2 महिना जस्तो पछि चाहिँ म अलिकति काम विशेषले बाहिर निक्लिन थालेँ। तर जुन 1-2 महिनामा पनि म जुन फर्स्ट मन्थमा चाहिँ मैले चाहिँ केही सामाजिक कार्यहरू पनि गरेँ होइन।
एक्ज्याक्टली, म त्यही भन्नेवाला थिएँ।
हजुर
यहाँले त्यहाँ खटिनुभएका प्रहरीहरूलाई सेनिटाइजर्स अनि मास्क अनि ग्लोभ्सहरू पनि वितरण गर्नुभयो।
हजुर हो एकदम
That's very good. यो चाहिँ रियली एप्रिसिएटेड। यो चाहिँ तपाईँले आफै स्वस्फूर्त रूपमा तपाईँ चोक चोकमा गएर आफै मोटर चलाएर चोक चोकमा गएर उहाँहरूलाई वितरण गर्नुभयो आफै इनिसिएसनमा।
हजुर हजुर हो
That's very good, that's very good.
एकदम। त्यो टाइममा चाहिँ अब कस्तो भने अब त्यसको पनि त्यो पनि के थियो भने एकचोटि मेरो लकडाउन भइसकेको थियो। अनि हस्पिटल जाने पनि मेरो एउटा इमर्जेन्सी काम थियो। जाँदाखेरि बाटोमा मैले धेरैजना सुरक्षाकर्मीहरू जुन हाम्रो लागि नै खटिराख्नु भएको छ, उहाँहरूको हातमा पन्जा पनि थिएन होइन, अब मास्क पनि थिएन, मास्क पनि कपडाको मात्र मास्क लगाउनु भएको थियो, जुन त्यो एकदमै हेल्थको लागि एकदमै चाहिँ राम्रो कुरा थिएन कपडाको मास्क होइन। सो फर्किँदा त्यो देखिसकेपछि फर्किँदाखेरि मेरो गाडीमा चाहिँ दुई तिन बक्स ग्लोभ्सहरू थियो। मैले ग्लोभ्सहरू उहाँहरूलाई दिँदै आएँ फर्स्ट फेजमा। तर जब घर पुगिसकेपछि एकदमै आफूलाई एकदमै नरमाइलो फिल पनि भयो। हामी चाहिँ घरमा बसिरहेको छौँ, उहाँहरूको पनि त परिवार होला होइन, तर उहाँहरू परिवार उहाँहरूको पनि हाम्रो जस्तै परिवार छ, त्यही पनि उहाँहरू हाम्रो लागि खटिराख्नु भएको छ।
Exactly, true,
तर खटी त राख्नु भएको छ, तर पनि उहाँहरू एकदम असुरक्षित साथ खटिराख्नु भएको छ, हातमा ग्लोभ्स छैन। अब यो चाहिँ एकदमै राम्रो होइन भनेर चाहिँ मैले चाहिँ मेरो साथी प्रभात लामा सर हुनुहुन्छ, उहाँलाई फोन गरेर चाहिँ एउटा केही गरौँ, एउटा अलिकति उहाँहरूलाई चाहिँ अलिकति जे सक्छ आफूले, हुन त मेरो त्यतिले मेरो त्यो ठुलो चिज केही हुने त होइन, तर पनि एउटा मोटिभेसन जाओस्, एउटा चाहिँ अलिकति भए पनि एउटा सानो सहयोगले मोटिभेसन होस् उहाँहरूप्रति भनेर चाहिँ केही मात्रामा हामीले खानेकुराहरू, मास्क, सेनिटाइजर अनि त्यसपछि चाहिँ हजुरको ग्लोभ्सहरू चाहिँ मैले वितरण गरेँ त्यो सबै चोक चोकमा गएर।
true,
सो त्यसपछि अनि प्रधानमन्त्री कोषमा पनि मैले केही रकम चाहिँ आफूले जति सक्छ चाहिँ अलिकति जम्मा गरिदिएको थिएँ।
exactly, true,
एउटा चाहिँ यो चाहिँ एउटा चाहिँ आफू एउटा सचेत नागरिकको हिसाबले र एउटा चाहिँ एउटा आफू कलाकार, देशको कलाकार भएको हिसाबले पनि एउटा सानो सहयोग गर्ने मौका चाहिँ मैले पाएको थिएँ त्यो टाइम।
true. Alright, र अब हामीसँग एउटा सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम हो फ्ल्यासब्याक।
ओके,
अलिकति फ्ल्यासब्याकमा जाउँ। यहाँलाई एउटा एकदमै राम्रो मेमोरी जुन चाहिँ अब अहिलेसम्म you're cherish हुन्छ नि, त्यो जहिले सम्झिँदाखेरि मुखमा एकदमै आनन्द आउँछ, मुस्कान आउँछ, के छ त्यो मेमोरी इन्डस्ट्रिजमा लागेपछि?
हजुर, इन्डस्ट्रीमा लागेपछि सबैभन्दा ठुलो मेमोरी मलाई मुखमा चामिङ आउने भनेको चाहिँ जुन दिन एकदमै अनेस्टली भन्दाखेरि मेरो एउटा एकदम ठुलो सपना पनि हो होइन, म एउटा राम्रो कलाकार बन्छु देशको भन्ने चिज। र जब मेरो फर्स्ट गीत मेरो हरपल तिमी भन्ने रिलिज भयो, त्यति ठिक ठिकै भयो, एकदमै कम, जस्ट त्यति धेरै चाहिँ चर्चा पाएन, तैपनि ठिकै भयो, एउटा मेरो ट्राईको रूपमा पनि थियो। तर जब प्रेम नलाउने गीत चाहिँ रिलिज भयो, दसैँको घटस्थापनाको एक दिन अगाडि हामीले रिलिज गरेको थियौँ, र मेरो सबैभन्दा मेरो त्यो अहिले पनि मलाई एकदम खुसी लाग्छ क्या सम्झ्यो भने। अब के हुँदो रहेछ भने जब पब्लिस गरेपछि अब अहिले त जे भए पनि एउटा भ्युवर्स हेर्ने चलन छ होइन, यसो कति भ्युवर्स भयो भन्ने चलन छ नि त। अनि प्रेम नलाउनेको भ्युवर्स हजुरको दारी फुले बैसीमा भन्ने गीत होइन, अब हामीले त काम त गऱ्यौँ त त्यति धेरै अब यस्तो हिट हुन्छ भन्ने सोचेको पनि थिएनौँ। र रातभरि पनि म 2 बजे अनि 4 बजे राति पनि त्यो आँखाले अटोमेटिकली खुल्ने रहेछ क्या, त्यो चाहिँ एक प्रकारको त्यो के हो के हो त्यो चाहिँ अझै पनि म गलबन्दी पछाडि पनि त्यस्तै भएको छु होइन।
ए ए ओके, अँ अँ
अनि गरेँ अब त्यो अनि 24 घन्टामा 1,70,000 समथिङ गएको थियो क्या। म त एकदमै ओ my गड, मेरो गीत त 1,70,000 भ्युवर्स गयो, हेर्नुभएछ होइन, ओहो कति ल अब एकदमै अब त्यही पनि फेरि आफूले नै डान्स गरेको त्यसमा होइन, झन् एउटा एक किसिमको अर्को एउटा चाहिँ खुसी हुँदो रहेछ होइन।
हो, ले हेर्नुभयो।
अनि आफूले डान्स गरेको, आफैले गीत गाएको एउटा गाना यसरी चाहिँ 24 घन्टामा 1,70,000 पुग्यो भनेर त्यो कुराको एउटा चाहिँ मैले सबैजनालाई भनेको थिएँ कि साथीहरूलाई फोन गरेर मेरो त्यो कुरा चाहिँ एकदमै मलाई एकदम अहिले एकदमै
अहिले पनि त्यो सम्झिँदाखेरि रमाइलो लाग्छ तपाईँलाई।
एकदम रमाइलो लाग्छ। अब तर त्यो बेलाको जुन खुसी थियो 24 घन्टा खुसी, तर अब अहिले होइन अब 6 करोड हामी 50 लाखसम्म आइपुग्यौँ भ्युवर्स होइन।
ओ, तपाईँको गीतलाई 6 करोड 50 लाखले हेरिसक्नुभयो, 65 मिलियन भ्युज भइसक्यो।
सो हजुर 65 मिलियन पुग्यो भ्युज पुग्यो प्रिमला लाउने।
ओ वा, भनेपछि त्यो चाहिँ जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ विश्वभरि छरिएका नेपालीहरूले यहाँको गीतलाई हेर्नु भएको छ।
सो हजुर एकदम धेरै माया गरिदिनु भएको छ। त्यही मायाले नै आज यहाँसम्म गलबन्दी पछिसम्म म आइपुग्न पाइरहेको छु होइन। त्यही एउटा हिम्मत, त्यो एउटा जोस चाहिँ मलाई मेरो दर्शक श्रोताले दिनुभएको छ, त्यसलाई सधैँभरि त म त आभारी नै छु होइन। सो त्यो चाहिँ मेरो एउटा चाहिँ एकदम एउटा अविस्मरणीय क्षण थियो त्यो टाइममा चाहिँ, एकदमै मलाई अझै पनि एकदमै झलझली याद आउँछ त्यो कुराहरू, एकदम खुसी लाग्छ मलाई त्यो कुरा।
अलराइट, र अब अर्को हाम्रोसँग सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम हो विवेक वान्ट्स टु नो। मलाई जान्नु मन लागेको कुरा यहाँलाई सोध्छु म। आशिष सचिन यदि सिङ्गर नहुनुभएको भए के हुनुहुन्थ्यो होला?
सायद सिङ्गर नभएको भए चाहिँ म बिजनेसहरू, केही बिजनेसहरू गरेर बस्थेँ होइन। मलाई डिजाइनमा एकदम सोख छ होइन, मलाई क्रिएटिभ कामहरू गर्न एकदम सोख छ। सो म चाहिँ एउटा क्रिएटिभ काम डिजाइनिङहरूमा चाहिँ म लाग्थेँ होला, केही न केही डिजाइनिङ सम्बन्धी नै म केही गर्थेँ होला।
तपाईँको जुन बेस्ट डुओ पार्टनर हुनुहुन्छ मेलिना राई, उहाँको अप्सनमा तपाईँले काम गर्नु पर्दाखेरि चाहिँ कोसँग काम गर्न चाहनुहुन्छ होला?
हजुर, ओहो, यो त फसाद नै पारिदिनु भयो त होइन। उहाँको अप्सन भन्ने यस्तो हुन्छ, कस्तो भने काम गर्दै जाँदाखेरि अप्सन भन्ने त खोजिन्न। अब कहिले कोसँग चाहिँ हाम्रो सहकार्य गर्नुपर्ने हुन्छ, कहिले कोसँग, त्यो पनि अब प्याटर्न अनुसार हुन्छ होइन। कहिले कुन प्याटर्न हामी रोज्छौँ, कहिले कुन प्याटर्न रोज्छौँ। तर त्यस्तो मेरो मेलिनाजीको अप्सनमा यो भन्ने चाहिँ उहाँहरू कोही पनि हुन्छ, म सबैजनालाई वेलकमै गर्छु। म चाहिँ एकदमै, म आफै पनि एकदमै के अरे त्यो म जोसँग पनि एकदमै
अलराइट, अब यहाँलाई इन्सपायर गर्ने एकजना सिङ्गर जोसँग यहाँ प्रभावित हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा,
इन्सपायर गर्ने सिङ्गर त धेरैजना हुनुहुन्छ होइन। त्यो मध्ये पनि एकजना नाम लिनु पर्दाखेरि चाहिँ म गायक, हाम्रो लिजेन्ड गायक हिमाल सागर दाईको नाम लिन चाहन्छु।
एकजना कोही
सायद सबैजना दर्शक श्रोताले पनि धेरै रुचाइदिनु भएको, माया गर्नुभएको गायक, मेरो एउटा आइडल पनि हुनुहुन्छ। र किनभने उहाँले जुन भर्खर भर्खरमा पाइला, स्टिल अहिले पनि पाइला चाल्दैछु साङ्गीतिक क्षेत्रमा, उहाँले मलाई धेरै सपोर्ट पनि गर्नुभएको छ। इभन चाहिँ उहाँले मलाई यति धेरै सम्झाउनु पनि हुन्छ, यो बारेमा मलाई बुझाउनु पनि हुन्छ, सिकाउनु पनि हुन्छ। र मलाई त्यो दिन पनि अझै पनि याद छ, हामी रातिको 10-11 बजे पनि स्कुटीमा मलाई पछाडि राखेर पनि इन्टरभ्यू चाहिँ दिन लानुहुन्थ्यो, सिकाउनुहुन्थ्यो यसरी गर्नुपर्छ। सो that मैले आफैले पर्सनल्ली भन्नुपर्दा चाहिँ म हाम्रो दाइ हिमाल सागर दाइ लिजेन्ड सिङ्गरलाई धेरै सम्झिन चाहन्छु।
लाई तपाईँ अप्रिसिएट गर्नुहुन्छ। अलराइट, सक्सेसले मान्छेलाई अलिकति एरोगेन्ट बनाउँछ, त्यो सक्सेसलाई ह्यान्डल गर्न गाह्रो छ भनिन्छ। तपाईँले कसरी तपाईँलाई सक्सेसले जो सफलता प्राप्त गरिरहनु भएको छ, जो वाहवाही प्राप्त गरिरहनु भएको छ थुप्रै दर्शक श्रोताहरू, त्यसले तपाईँलाई के गराएको छ?
हजुर,
तपाईँ अलिकति घमण्डी हुनुभएको हो कि अझ रेस्पोन्सिबल हुनुभएको छ
अझ रेस्पोन्सिबल चाहिँ म भएको छु होइन।
कि अथवा होइन म त हिँड्छु यार, अब दुनियाँले हेरिरहेछन्, 65 millions man, come on man, I'm the star भन्ने त्यो आउँछ कि आउँदैन कहिलेकाहीँ एक्लै पनि आफूलाई सोच्दाखेरि?
मलाई त कहिले पनि आउँदैन होइन। र कसरी आउँदैन पनि भन्छु भने होइन, सायद जो जसले मलाई जान्नुहुन्छ नजिकबाट, जो जसले मलाई बुझ्नुहुन्छ, इभन जति पनि मलाई एकदमै मन पराउनु हुने मेरो दर्शक श्रोताहरूले मलाई जुन मलाई पर्सनली पनि उहाँले मलाई मेसेज गर्नुहुन्छ, म एभ्री स्याटरडे जहिले पनि रिप्लाई गर्छु उहाँहरूलाई सबै, किनभने धेरै मेसेजहरू हुन्छ। डेली त मैले टाइममा रिप्लाई गर्नु नपाए पनि
कतिवटा म्यासेज त तपाईँले मलाई 3 दिनपछि पनि रिप्लाई चाहिँ गर्नुभएको छ, इभन मेरो मेसेजहरू पनि।
तर त्यो चाहिँ कस्तो भने दिन्न, म मेसेज गर्दिनँ र हेर्दिनँ भनेर भन्दा पनि एकदम त्यो कामको एकदम काममा बिजी भइरहेको हुन्छ नि त।
हजुर, yes, true, true, I can understand. हो, त्यो गर्नु चाहिँ गर्नुहुन्छ तपाईँ।
तर मैले एभ्री जहिले पनि एक हप्ता चाहिँ उता गर्दैन फेरि होइन, किनभने एभ्री स्याटरडे बसेर मलाई जो जसले मलाई माया गर्ने हुनुहुन्छ होइन, मेरो अडियन्सहरू हुनुहुन्छ, मेरो शुभचिन्तक हुनुहुन्छ, मेरो साथीभाइ, मेरो सबैजना फ्यामिली, जो सबैलाई मैले त्यो बेला हेरेर सबैजनालाई मैले सकेसम्म फोनमै कुरा गर्छु, नत्र मेसेज रिप्लाई गर्छु। र म चाहिँ के लाग्छ भने भर्खर त म एउटा साङ्गीतिक क्षेत्रमा भर्खर आएको, उदाउँदै गरेको एउटा सानो गायक भनौँ होइन। म त आफूलाई जहिले पनि सानो भन्छु र जहिले पनि जब हामी बिहान उठ्छौँ नि, हामी नयाँ भयौँ, त्यसपछि हामी फेरि जिरोबाट सुरु गर्नुपर्छ। मैले हिजो के भइरहेको छ मलाई त्यसलाई सम्झिनुभन्दा पनि आज म के गर्छु र आजबाट अझ म राम्रो चिज के गर्छु भनेर म हिँड्ने मान्छे भएकोले गर्दा मलाई त्यो चाहिँ एटिट्युड, त्यो इगो, त्यो चाहिँ एकदमै ओ I'm star, ओ मेरो गीत चाहिँ मिलियन्स, त्यो मलाई कहिले पनि आउँदैन। म बाहिर हिँड्दा पनि जहिले पनि म सबैजनालाई नै एकदमै ठुलोलाई नमस्कार गर्छु, सानोलाई पनि मैले हग गरेर एकदमै मेरो त्यस्तो मेरो एउटा बानी छ। सो त्यस्तो मलाई कहिले पनि लाग्दैन र हुँदा पनि हुँदैन म पनि।
Alright, fine. यहाँलाई आशिष सचिनलाई इम्पोर्टेन्ट कुरा के हो, ट्रेन्डिङ कि दर्शक श्रोताको रियाक्सन्स, लाइभ रियाक्सन अर गीत ट्रेन्डिङमा परेको?
सबैभन्दा ठुलो हामीलाई चाहिएको भनेको दर्शक श्रोता हो, अडियन्स हो। ट्रेन्डिङले म्याटर गर्दैन र म भ्युवर्सले पनि म्याटर गर्दैन भन्छु होइन।
तर तपाईँ फेरि सबैभन्दा बढी भ्युवर्स पाउने गायक हो नि त तपाईँ। तपाईँका भ्युवर्स जुन तपाईँले पाउनु भएको छ त्यो भ्युवर्स पाउने प्रति पनि नेपाली म्युजिक इन्डस्ट्रिजमै कतिले औँला उठाइरहेछन् नि होइन, यो भ्युवर्स चाहिँ होइन, यो आशिष सचिनले के के गरे आएर न यो रियल दर्शक श्रोता होइन भन्ने पनि सुनिन्छ नि होइन।
हजुर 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 हजुर।
यो कुरा चाहिँ के हो अलिकति मलाई भनिदिनुहोस् न।
होइन, यस्तो लाग्छ मलाई त अब यो कुराहरू उठेको हो भने पनि सायद अडियन्सलाई पनि थाहा होला, अडियन्स आफैले एन्सर दिइहाल्नुहुन्छ यसको बारेमा होइन।
ए ओके ओके,
जति पनि गीत मेरो गीतहरू जति चर्चामा छ सायद अडियन्सलाई नै यो कुराहरू प्रश्न गऱ्यो भने हाम्रो अडियन्सले आफै एन्सर दिनुहुन्छ। किनभने जहाँ पनि गए पनि हाम्रो अडियन्स, मैले चाहिँ मेरो दर्शक श्रोतालाई नचाउन सफल भएको छु भनेको अर्थ त अभियसली दर्शक श्रोताले मन रुचाइदिनु भएको हो नि त होइन। यसमा मैले चाहिँ आशिष सचिन यो भ्युअर्स चिजहरू भन्ने चिजहरू चाहिँ I don't know कसरी त्यो कसरी बढ्छ भन्ने पनि थाहा छैन र म त्यसपट्टि त्यतापट्टि सोच्दा पनि सोच्दिनँ। मेरो एउटा मात्र मेरो फर्मुला हो, म राम्रो काम गर्छु र राम्रो चाहिँ क्वालिटी दिन्छु मेरो गीतमा।
that's very nice.
र म बरु कुनै गीत आयो आज सुन्यो, भोलि सुटिङ गऱ्यो, पर्सि रिलिज गर्यो, त्यो काम मबाट हुँदैन।
त्यो चाहिँ गर्नुहुन्न।
बरु 3 मन्थ्स 6 मन्थ 1 वर्ष टाइम लिन्छु, तर राम्रो तरिकाले प्रिपेयर भएर होमवर्क गरेर चाहिँ म दर्शक श्रोतामा पुग्छु भनेर मैले काम गर्छु। सायद त्यो नै मेरो फर्स्ट फर्मुला यो भ्युवर्सको होइन।
नेपाली साङ्गीतिक क्षेत्रका आमिर खान हुनुहुन्छ आशिष सचिन, उहाँ बस्नुहुन्छ, स्क्रिप्टमा काम गर्नुहुन्छ। अलराइट आशिष, अब तपाईँको विचारमा चाहिँ राजेश हमालको कुराहरू एकदमै भाइरल भइरहेछ, म पनि त्यसमा आएँ, के भन्नु, राजेश हमाल जुन हुनुहुन्छ नि हामी महानायक भन्छौँ नि, कतिले मान्नुहुन्न, तपाईँको के छ विचार यसमा?
हजुर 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 हजुर। सर्वप्रथम आदरणीय दाइ हाम्रो राज हमाल सर हुनुहुन्छ होइन, उहाँ एकदम, उहाँलाई त म अहिले नै नमस्कार गर्छु होइन। र उहाँ त एकदम मेरो धारणा चाहिँ भन्दा पनि यो सबैजना समग्र हामी सबै दर्शक श्रोताकै धारणा जस्तो लाग्छ। अब जुन कुरा अब हजुरले महानायकको कुराहरू गर्नुभएको छ, अभियसली हो, उहाँ एउटा लिजेन्ड हुनुहुन्छ होइन। दाइसँग त मेरो लास्ट टाइम पनि हामी कन्सर्टमा सँगै पनि हामी झापामा प्रोग्राम पनि परेको थियौँ दाइ राज हमाल दाइसँग, अनि हामी सुगम पोखरेल दाइसँग, हिमाल सागर दाइसँग र म हामी 3-4 दिन सँगै पनि बिताएको हौँ। र उहाँको सोच, उहाँ रिलमा मात्र पनि उहाँ महानायक हुनुहुन्न, उहाँ रियल लाइफमा पनि महानायक हुनुहुन्छ।
वाह,
किनभने जुन रियल लाइफमा उहाँसँग हामी टाइम स्पेन्ड गऱ्यौँ, बस्यौँ, हिँड्यौँ, घुम्यौँ, उहाँको सोच, उहाँको विचार र उहाँको त्यो जुन माइन्ड ब्लोइङ एकदमै म त उहाँलाई एकदमै एउटा चाहिँ आफ्नो मेरो त्यो एउटा आइडल, उहाँ एकदम ठुलो आइडल हुनुहुन्छ, त्यो रूपमा म लिन्छु दादा।
अलराइट ओके। र अब हामी एन्डमा छौँ यो कन्भर्सेसनको।
हजुर
एउटा अब यो गलबन्दीको कुरा धेरै भयो, गलबन्दी पछि दुई लाइन यहाँबाट सुन्न चाहन्छु हाम्रो तमाम आदरणीय दर्शक श्रोताको लागि।
हजुर। हस्, thank you. सर्वप्रथम त जति पनि टिम हुनुहुन्छ गलबन्दी पछ्यौरीको, यसको चाहिँ शब्द रचना दीपक शर्मा सरले गर्नुभएको र यसको एरेन्जिङ चाहिँ हाम्रो नरेन्द्र वियोगी सरले गर्नुभएको, मिक्सिङ श्याम श्वेत र यसको मेन डिरेक्सन पार्ट चाहिँ सुब्रत रात आचार्य दाइले गर्नुभएको हो। र यसमा कन्सेप्ट, यो चाहिँ मेन चाहिँ कन्सेप्ट र यसलाई स्टोरीमा चाहिँ हाम्रो गम्भीर विष्ट जीले गर्नुभएको, सायद उहाँको कन्सेप्ट उहाँले नसोचिदिनु भएको भए सायद यतिमा स्टोरी नबन्दैन थियो पनि होला। सो उहाँलाई पनि सम्झिन चाहन्छु र सम्पूर्ण सबै टिमलाई सम्झेर चाहिँ म यो सानो यो दुई लाइन गाउन चाहन्छु। पहिला पहिला मैले भाग्दा तिमीले पछ्यायौ, आज भोलि मैले खोज्दा कता हरायौ, ए हेर आजैदेखि भनिदिएको छु, कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हो तिम्रो पछ्यौरीमा अल्झिएको छु। कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हो तिम्रो गलबन्दीमा अल्झिएको छु। Thank you so much.
Oh, that's very nice. All right, so ladies and gentlemen, अब हामी एन्डमा, यो कन्भर्सेसनको एन्डमा छौँ। सो तपाईँका फ्यान, तपाईँका दर्शक श्रोता जसले तपाईँको गीत हेरेर सुनेर लाखौँ करोडौँको सङ्ख्यामा तपाईँलाई माया गरिरहनु भएको छ देशदेखि विदेशसम्म, उहाँलाई के भन्न चाहनुहुन्छ at the end of the show?
सर्वप्रथम त thank you so much Janata Television सम्पूर्ण क्र्यू मेम्बरलाई, मलाई यहाँसम्म मेरो दर्शक श्रोतासम्म एउटा चाहिँ भन्ने मौका दिनुभयो र मेरो सबै प्यारो मेरो दर्शक श्रोतालाई चाहिँ सर्वप्रथम त अहिले एउटा महामारी कोभिड-19को एउटा महामारी फैलिएको छ, आफूलाई स्वास्थ्य राख्नुहोस् भन्न चाहन्छु। हेल्थ फर्स्ट होइन, स्वास्थ्य छ र त सबै चिज छ। र सेकेन्डली चाहिँ जसरी एउटा आशिष सचिनलाई माया गरिदिनु भएको छ, जसरी मेरो हरेक प्रोजेक्टलाई यसरी एउटा मनमा राखिदिनु भएको छ, हजुरको लागि नै आज आशिष सचिन यहाँ छ। सो हजुरको नै मायाले नै आज मलाई यो हौसला चाहिँ बढेको छ। सो आउने दिनहरूमा पनि अझ यस्तै यस्तै राम्रो राम्रो गीतहरू ल्याउने कोसिस गर्नेछु र धेरै मलाई कमेन्ट्सहरू पनि आएको छ, हजुरले सोलो पनि निकाल्नु पऱ्यो भन्ने चिजहरू पनि मलाई धेरै कमेन्ट्सहरू आएको छ। यो पनि चाँडै नै यो इच्छा पनि पुरा हुनेछ र म कोसिस गर्नेछु। सायद म छिटै सोलो एउटा सोलोमा पनि
एक्ज्याक्टली, म जहाँ जाँदै यो पनि मलाई म अहिले बिर्सिरहेको थिएँ, सोलो अनि के भनिन्छ भने यो पनि एउटा आलोचना सुनिहाल्नुहोस्, जहाँ जाँदै आलोचना सुन्नुपर्छ जसले माथि पुर्याउँछ।
हजुर हजुर एकदमै एकदमै।
आशिष सचिनले सोलो किन ननिकालेको भने सोलो निकाल्यो भने आशिष सचिन चल्दैन, त्यही भएर मेलिना राईसँग डुएट गर्छ भनेर भनिन्छ नि।
होइन, यस्तो मैले केही, म एउटा कलाकार हुँ होइन, र मैले के मेरो कला देखाउँदैछु भने म चल्छु या चल्दिनँ भनेर मैले देखाउँदिनँ होइन, ममा राम्रो गर्छु भनेरै गर्ने हो। र सुरुबाट नै म एउटा चाहिँ डुएट गर्दै आएकोले गर्दाखेरि यो कुराहरू आउन सक्छ। सो that अब चाहिँ एकदमै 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 चाँडै सोलो हामी प्रिपेरेसनमा छौँ।
त्यसो भए चाँडै सोलो आउँदैछ।
सोलो गीतहरू अब भोलिको दिनमा राम्रो हुन्छ हुँदैन थाहा छैन, अब सायद राम्रो भएन भने पनि ए डुएट गर आशिष सचिनमा चाहिँ अब केही ट्यालेन्ट छैन कि न, अब त्यही भएर सोलो चल्न भन्ने कुराहरू पनि आउँछ कि अब थाहा छैन मलाई के आउँछ होइन।
नो नो, सोलो गर्दाखेरि राम्रो हुन्छ।
तर यति चाहिँ भन्छु, जुन दर्शक श्रोताले चाहिँ मलाई माया गरिदिनु भएको छ, जुन एक्सपेक्टेसन छ त्यो चाहिँ म अभियसली मिट गर्छु। राम्रो एउटा केही राम्रो कोसिस लिएर आउँदैछु सोलो, सो त्यसको छिटै नै हजुरहरू सुन्न सक्नुहुनेछ।
That's very nice. Alright. So अब thank you so much Ashish, तपाईँ व्यस्त हुनुहुन्थ्यो बट स्टिल आज यहाँ आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, एकदमै खुसी लाग्यो। It's been long तपाईँसँग कुराकानी गर्न नपाएको, यहाँलाई धेरै धेरै धन्यवाद आशिष, thank you.
र thank you so much.
Alright, so ladies and gentlemen, आजको लागि फेरि यहाँबाट बिदा माग्ने बेला भइसक्यो। नेक्स्ट विक फेरि एकजना अर्को सेलेबको साथ हामी आउनुहुनेछौँ। Till then, entire cast and crew of Glam Talk आजको लागि बिदा हुन चाहन्छ। नमस्ते and do take care of yourself. Thank you.